अहिलेसम्म मैले सुख दुःख जसो गरेर भए पनि उपचार गरिरहेको छु। यत्रो डल्लो मासु आइरहेको थियो अनि त्यही अपरेसन गरेर चिरेर फेरि फ्यालेको, त्यस पछाडि फेरि सेकाएर अनि अहिले अब अलिक ठिक भयो होला भनेको फेरि सानो गिर्खा निस्किन थालेको रहेछ।
मेरो दुईवटा छोराहरू छ सानो सानो, स्कुलमा पढाउन पनि नसक्ने अवस्था भएको छ।
खाने स्थिति छैन, अब के गर्नु।
गोज्छ, पोल्छ, घाउ पनि अलिअलि दुख्छ, अब अलि फोका अब गाँठो।
बाबाको सेवा गरिरहेछ है नानीहरूले।
अँ।
बाबालाई गाह्रो भएको छ थाहा छ?
थाहा छ।
बाबाको माया लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ।
धेरै बोल्न पनि मिल्दैन, सक्दिनँ। म एक दुई शब्द बोल्छु। मेरो सम्पूर्ण भिडियो हेर्नुहुने आमा बुवा, दाजु भाइ, दिदी बहिनीहरूलाई म यही भन्न चाहन्छु कि हजुरहरूले जति सक्नुहुन्छ मलाई साथ र सपोर्ट दिनुहोला।
नमस्ते, मेरो बाबालाई सहयोग गरिदिनु। बाबा मेरो धेरै बिरामी हुनुहुन्छ, बाबालाई बचाइदिनु भन्न चाहन्छु।
उहाँको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। जति सक्नुहुन्छ त्यति हजुरहरूले गरिदिनुहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
पानी खुवाएको प्रेसर पनि लो छ अनि पानी खुवाएको सबै आरिभरि फेरि पानी खुवाएर के गर्नु, सबै शरीर जान्छ यसरी यसरी।
अनि के पायो छोरी, के पायो छोरा,
भँदै नि उहाँ छ पानी कल्पना। हो त्यही
भन्नु त। छोरा पनि चाहिन्छ।
अहिले एमआरआई गर्दा यहीँ हल्का यही गाँठा देखिरहेको छ।
अपरेसन गरेको त देखिँदैन रहेछ फेरि होइन?
यहाँनिर सेकाइ।
सिरानी दिनु न पछाडि, सिरानी अझै।
भाइ पल्लो सिरानी दिनु त।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, आज म तपाईँहरूमाझ एउटा दुःखद भिडियो लिएर आएको छु। खास गरी मोरङ उर्लाबारी वार्ड नम्बर 7 निवासी एकजना दाई, जसलाई चाहिँ विगत लामो समयदेखि क्यान्सर जस्तो भयानक रोग लागेको छ र उहाँको परिवारको आर्थिक अवस्था एकदमै दयनीय भएकै कारण उहाँ यसरी बेडमा छटपटाएर बस्नु परिरहेको छ र उहाँको दुईजना छोराहरू हुनुहुन्छ, एकदमै नाबालक हुनुहुन्छ। त्यसै गरी उहाँको श्रीमती, परिवारमा अरू कोही पनि छैन। यसरी यो परिवारले चाहिँ दुःख गरेर उपचार गर्दै थियो आफ्नो बुवाको, आफ्नो श्रीमानको, तर अब भने उहाँहरूले उपचार गर्न सक्नु भएन र मिडिया मार्फत केही सहयोग जुट्छ कि भनेर हामीलाई बोलाउनु भएको छ। बाँकी कुरा के रहेको छ हामी उहाँहरूसँग गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दिदी, नमस्कार।
नमस्ते सबैजनालाई।
हजुरको नाम भनिदिनुहोस् न दिदी।
मेरो नाम कमला श्रेष्ठ हो। मेरो श्रीमान धेरै भयो बिरामी हुनुभएको। अहिलेसम्म मैले सुख दुःख जसो गरेर भए पनि उपचार गरिरहेको छु। अब अहिले नसकेको खण्डमा हजुरहरूलाई।
उहाँलाई चाहिँ क्यान्सर भएको होइन दिदी?
हजुर।
कहाँ उपचार गर्दै हुनुहुन्छ?
भरतपुरमा उपचार गरेर अब अहिले चाहिँ अब भरतपुरबाट पनि हामी अब यहाँनिर अब जति सक्दो गऱ्यौँ। अब अहिले चाहिँ काठमाडौँ ठुलो हस्पिटल छ भनेर एउटा पेपर दिनुभएको छ। काठमाडौँ लगेर एकचोटि चेक गरेर हेर्नु भन्नुभएको छ। अब त्यति भने पछाडि अब हामी काठमाडौँ जानलाई नसकेको अवस्थामा चाहिँ हजुरहरूसँग।
अनि कति भयो दिदी उहाँलाई क्यान्सर भएको चाहिँ?
13-14 महिना भयो सर अहिलेसम्म बिरामी हुनुभएको र अपरेसन गरेको। त्योभन्दा पहिले 15 दिन अगाडि नै थाहा भएर मात्र लगेको। अब अपरेसन गरेको ठ्याक्कै चैतमा 1 वर्ष भयो।
क्यान्सर चाहिँ केमा भएको उहाँको?
यहाँ घाँटीमा यत्रो डल्लो मासु आइरहेको थियो अनि त्यही अपरेसन गरेर चिरेर फेरि फ्यालेको, त्यस पछाडि फेरि सेकाएर अनि अहिले अब अलिक ठिक भयो होला भनेको फेरि सानो गिर्खा निस्किन थालेको रहेछ। अनि अब काठमाडौँ जा भन्नुभएको छ। अब काठमाडौँ जाने स्थिति नभएर अवस्था अलिक कमजोर भएर चाहिँ अनि
यो एउटा छाप्री जस्तो छ हैन तपाईँहरू बस्नुभएको, यो चाहिँ कसको घर हो कि के हो दिदी?
यो भाडामा बसेको नि सर, कोठा लिएर भाडा लिएर बसेर यो पसल गर्नु पर्यो भनेर अब खाने स्थिति छैन, अब के गर्नु।
दाइ तपाईँलाई अहिले कस्तो छ?
मलाई यस्तै छ, बिरामी छु, बेडमै छु, सुत्यो बसेको छु, खाना पनि मिल्दैन, सकेको छुइनँ, केही खान पनि मिल्दैन। उपचारमा अगाडि बढिराखेको छु। अहिले चाहिँ नसकेर अब हजुरहरूसँग गुहार माग्न पुगेको छौँ। यस्तै छ। मेरो दुईवटा छोरा छ सानो सानो, स्कुलमा पढाउन पनि नसक्ने अवस्था भएको छ र दोकान अब यहीँ छ। त्यही दोकानले के गर्छ के गर्छ भनेर अब यो दोकान सानो झुप्रो भाडामा बसेको छौँ। यसबाट नपुगेर अब सरसहयोग माग्नु पऱ्यो भनेर हजुरहरूसँग अगाडि बढेको।
अनि अहिले जस्तो तपाईँलाई नि यो दुख्ने हैन अरू केही त्यस्तोहरू भएको छ कि छैन?
दुख्छ, टाउको दुख्छ, टाउको गोज्छ, पोल्छ, घाउ पनि अलिअलि दुख्छ। अब अलिक फोका अब गाँठो हराएको थियो, सानो गाँठो फेरि पहिलाको भन्दा तलतिर निक्लेको रहेछ भनौँ। अब अस्ति चेक गर्दा थाहा पाइयो, एमआरआई गर्यो, एमआरआई धेरैचोटि गरिसकेँ। एमआरआई गर्दाखेरि अस्तिचोटि एमआरआई गरेर गर्दाखेरि चेक गर्दाखेरि अब तपाईँको यहाँ मेसिन चेक गर्ने रहेनछ, छैन हामीसँग, तपाईँ काठमाडौँ ठुलो हस्पिटल जानुहोस् भनेर पठाउनु भएको छ क्यान्सर हस्पिटलबाट। अनि उहाँसम्म पुग्ने हामीसँग खर्च नभएर चाहिँ अब उपाय नभएर अब सरसहयोग अब कताबाट के गर्ने भनेर चाहिँ हजुरहरूसँग हामी भनौँ बिन्ती बिसाउँदैछौँ।
ठिक छ दाइ, अब धेरैजनाले हेर्दै हुनुहुन्छ, पक्कै पनि सकेको सहयोग गरिदिनुहुन्छ होला होइन। तपाईँको दुईजना छोराहरू रहेछन् है दाइ, कति कति वर्षको भए,
हजुर, एउटा 11 वर्षमा हिँड्दैछ, एउटा 7 वर्ष हिँड्दैछ,
कतिमा पढ्छन्?
एउटा 5 क्लासमा पढ्छ, एउटा 1 क्लासमा पढ्छ।
ए भाइ तिम्रो नाम के हो?
नमस्ते, मेरो नाम नवीन श्रेष्ठ हो।
तिम्रो?
मेरो कविन श्रेष्ठ।
अनि अहिले बाबाको सेवा गरिरहेछ है नानीहरूले? बाबालाई गाह्रो भएको छ थाहा छ?
थाहा छ।
बाबाको माया लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। अनि के भन्ने त भिडियो हेर्नेहरूलाई होइन, के भन्न चाहन्छौ?
नमस्ते, मेरो बाबालाई सहयोग गरिदिनु। बाबा मेरो धेरै बिरामी हुनुहुन्छ, बाबालाई बचाइदिनु भन्न सक्छु।
बाबालाई सहयोग गरिदिनु भनेर भन्नुहुन्छ है दिदी। अनि अहिलेसम्म कति जति खर्च भयो उहाँको उपचार?
अब अलिअलि भएको आफ्नो आर्थिक अवस्था अनुसार मैले घरको अलिअलि थियो, पहिला विदेश जानुभएको थियो, अलिअलि थियो, त्यसरी गरेँ। 10-11 लाख रुपियाँ चाहिँ गइसक्यो होइन। अब एउटा सानो घर छ तल, त्यो अब केही उपाय नचलेर पालाको छोराछोरी छ, अब घर बेच्यो यो गरौँ भने पनि यसो त्यसो गरेर ऋण खोजेर अहिलेसम्म गर्दैछु सर। 11-12 लाख जति चाहिँ गइसक्यो होला। अब त्यस पछाडि चाहिँ नभएर हजुरहरूसँग
अनि अब कति पैसा लाग्छ भनेको छ त हस्पिटलमा उपचारको लागि?
उपचारको लागि अब डक्टरले हेर्नु मात्रै भएको, अब चितवन भरतपुरको डक्टरले भन्नुभएको छ, डक्टरले हेरेको मात्रै अब 80-90 हजार चाहिन्छ, चेक गर्नुभएको मात्रै, अब औषधि के कस्तो भन्नुहुन्छ अब त्यहीँ गएर बुझ्नु भन्नुभएको छ। अब पैसा अहिलेको हालतमा छैन, चितवन धाउँदा धाउँदै सिद्धियो। अनि त्यही भएर अब डक्टरले चेक गरेको त्यति भन्नुभएको छ। अनि अब खै अब गर्दै गर्दाखेरि कति लाग्ने हो सर?
भनेपछि यति नै लाग्छ भन्ने पनि यकिन छैन है।
हजुर।
हजुर, यो अब यतिले औषधि यति पैसाले चाहिँ अब सन्चो हुन्छ ठिक हुन्छ भन्ने पनि थाहा छैन होइन। अब डक्टरले चेक गर्नुभएको मात्रै त्यति लाग्छ भन्नुभएको छ उहाँको डक्टरले चाहिँ। अब खै अब डक्टरसँग भेट्न जानुलाई नै अब अलिकति त्यही पैसाकै अभावले गर्दाखेरि जान सकेको छैन।
पक्कै पनि दर्शकबिन, उहाँहरूको यो जुन अवस्था हामीले देखाइरहेका छौँ एकदमै दयनीय छ र दिदीले पनि भन्नुभयो भएको जे जति पैसा थियो सबै कुराहरू चाहिँ उहाँको उपचार जुन यो 14 महिनामा उहाँको उपचार गर्दाखेरि सकिसकेको छ र अब चाहिँ केही नभएर चाहिँ यसरी मिडियामा आएर उहाँले सहयोग मागिराख्नु भएको छ। सकेको सहयोग गरिदिनु होला। पक्कै पनि जो दुईजना नाबालक छोराहरू छन् उनीहरूको लागि भए पनि दाई जो हुनुहुन्छ दाईको जीवन रक्षा हुनुपर्छ, दाईले जीवन पाउनुपर्छ भन्ने हो। र पक्कै पनि उहाँलाई यदि केही भयो भने उहाँको परिवारको अवस्था के होला तपाईँ आफैले पनि विचार गर्न सक्नुहुन्छ। सकेको सहयोग गरिदिनु होला। दाई तपाईँ के भन्नुहुन्छ जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म के भन्न चाहन्छु भने पहिलो प्रथम कुरा जति सक्दो मलाई हजुरहरूको जति हुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र मलाई हेरिदिनुहोस् र मेरो बालबच्चा सानै छ, भोलिको दिनमा म केही भयो भने म मेरो उपचार पाइनँ र म केही भयो भने मेरो बालबच्चाको बिजोग हुन्छ। म त्यही नै भन्न चाहन्छु। धेरै बोल्न पनि मिल्दैन, सक्दिनँ। म एक दुई शब्द बोल्छु। मेरो सम्पूर्ण भिडियो हेर्नुहुने आमा बुवा दाजु भाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु कि हजुरहरूले जति सक्नुहुन्छ मलाई साथ र सपोर्ट दिनुहोला भन्छु।
तपाईँ के भन्नुहुन्छ दिदी?
म पनि त्यही भन्छु नि, अब के गर्नु, मेरो श्रीमान हो, उहाँको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। जति सक्नुहुन्छ त्यति हजुरहरूले गरिदिनुहोस्। मेरो यो बालाको छोराछोरी हेरेर पनि हजुरहरूले मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मेरो श्रीमानको लागि, मेरो जटीको लागि गरिदिनुहोस्। सहयोग गरिदिनुहुन्छ भनेर धेरै आशा छ। अब अहिलेसम्म मैले गर्दैछु, हजुरहरूले पनि गरिदिनुहुन्छ भन्ने आशा छ। बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस् हजुरहरूले जति सक्नुहुन्छ त्यति।
के भन्छन् त नानीहरूले तपाईँहरूलाई? भाइ त जेठा छोरा त बुझ्नै रहेछ होइन सबै कुरा।
नानीहरूले अब जेठा छोराले अब के भन्नु, बाबा बिरामी हुनुहुन्छ, उपचार गर्नुपर्छ भन्छ।
तिम्रो मनमा के लागिरहेछ बाबु? किन आँखामा आँसु निकालिरहेछौ? के मनमा के कुरा लागिरहेछ भन त?
के पनि भएको छैन, बाबाको चिन्ता मात्रै लागिरहेको छ।
स्कुल गइरहेछौ?
गइरहेको छु।
राम्रोसँग पढ्नुपर्छ है, बाबाको उपचारको लागि सबैले सहयोग गर्नुहुन्छ ल।
हस्।
पक्कै पनि मैले अन्तिममा पनि त्यही भन्छु, सबैजनाले भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सकेको सहयोग गरिदिनु होला। हामी पनि विभिन्न निकायहरूमा सहयोगको लागि आह्वान गर्नेछौँ, सकेको सहयोग गर्नेछौँ। तपाईँहरूले पनि सकेको सहयोग गरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।
वेटिङको दाइको त।
त्यो
यहाँ आउँदा म एउटा
भोलि चाहिँ बिहान
यो सबै डाइरेक्ट यो
आज भेट्नेले हेर्दैन, यस्तो बनाउँछ क्या, मार्न छोड्छ।
एमआरआई अहिले
त्यो लागेको मासु पेटमा
जानु सम्भावना छ भनेर चाहिँ अहिले ब्रेनको लागि फेरि काठमाडौँ चाहिँ रिफर गरेको छ कि डक्टरले उठाइदिनु
उठाएर बस्छ। यति भनेर चाहिँ
भनेर चाहिँ अलि अलि।